नमस्ते, फङ्की मिडिया हेरिरहनुभएका सम्पूर्ण आदरणीय तमाम दर्शक वृन्दहरूमा हामी सबैजनालाई हार्दिक स्वागत गर्दैछौँ। हामीले विभिन्न प्रकारका भिडियोहरू अपलोड गरिरहेका छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र अनि सेयर गरेर हाम्रो भिडियोलाई यहाँसम्म पुर्याउनु भएको छ तपाईँ दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। आज एउटा दुःखद भिडियो छ तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। नेपाल यस्तो देश हो, कहिले भूकम्पले त कहिले हावाहुरीले र कहिले रोगले सताउँदै गर्दाखेरि यो असारको झडीको महिनामा आज पनि एकदमै दुःखदायी घटना भएको छ।
मालपोत कार्यालय अवस्था छ एकदमै।
काठमाडौँ स्थित कुलेश्वरमा यो कलंकी नजिकै विभिन्न प्रकारका घरहरू, विभिन्न प्रकारका मान्छेका व्यवसायहरूदेखि लिएर सरकारी कार्यालय, त्यसपछि प्रहरी चौकीदेखि लिएर हरेक कुरामा क्षति भएको हामीले देखाइरहेका छौँ तपाईँहरूलाई।
घर घरभित्र पानी पुरा पुलमा यस्तो अवस्थामा छ है। यहाँ नजिकै पुरा मालपोत हेर्ने मान्छेहरू
यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले अन्यथा लिनुहुने छैन।
पुरा मालपोत हेर्नलाई यस्तो छ भिडो छ।
यो एउटा यस्तो हेर्नै नसकेको दृश्यलाई चाहिँ अब कैद गरेँ।
पुलमाथि बसेर चाहिँ सबैजना मालपोत हेरिरहेको छ है।
सो आजसम्म हामीलाई साथ, सपोर्ट अनि सल्लाह सुझाव, प्रतिक्रिया दिनुहुने तपाईँ सबै दर्शकलाई धेरै धेरै धन्यवाद। आशा छ यहाँभन्दा पानीको बहाव बढ्ने छैन र यो लगातार वर्षाको कारणले सबै भएको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
अहिलेको अवस्थामा एकदमै भइरहेछ है।
कति बाइकहरू, कति गाडीहरू, हेर्ने मान्छेको भिडहरू तपाईँले देखिसक्नु भएको छ। सो आशा छ मानव क्षति कतै भएको खबर हामीले सुन्न नपाऊँ र हुने पनि छैन, हामी भगवान्सँग प्रार्थना गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामीले भिडियोमा देखाइरहेका छौँ सबै चिजहरू।
पुलमाथिबाट पनि पुरा पानी बगिरहेको छ है। यहाँ अहिले त अझ घटिसक्यो रहेछ पानी है। ओहो, मान्छे त केही भएको छैन नि काहीँ। यो चाहिँ कलङ्कीको मालपोत, मालपोत कार्यालय। फेरि बढेर आइरहेको छ है पानी एकदमै। मालपोत कार्यालयभित्र पनि पुरा खोला हेर्नेको पुरै। हामी भर्खर आएको सोधेको तपाईँलाई। पार्किङमा राखेको रहेछ है। बाइकहरू चाहिँ पुरा डुबिरहेको छ। एउटा माइक्रो पनि डुब्नु डुब्नु आँटेको अवस्थामा देख्न सकिन्छ।
है।
नेपाल
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ फन्के मिडिया। अहिले चाहिँ हामी कलंकी स्थित एउटा कलंकी
एक फिट जति सुक्छ बिरामी भन्नु यो बाइक त कि बिग्रिया बाइक नयाँ हो।
यस्तो बाढी बगिरहेको छ है।
नेपाल हो, नेपाल जस्तो देशमा अब के के भइरह्यो यो। पिसी नै खोज्न कतै जानु पर्दैन, काठमाडौँमा यही टेकुको पुलमा छौँ अहिले हामी होइन।
यहाँ टेकुको पुलमा छौँ हामी। यहाँ चाहिँ एकदमै
एकदमै यहाँ काली नदी
यहाँ हामी चाहिँ यहाँ छौँ अहिले है। पुरै कालीगण्डकी हो कि काठमाडौँको कि बागमती हो थाहा छैन, कालीगण्डकी भन्दा कम छैन।
बागमती हो, थाहा छैन। आशा गरौँ मानव क्षति कतै नहोस् होइन, अब राम्रो होस्।
हो,
जनताहरू एकदम दुःखदायी छन् अब यो घटनाले, के नै हो।
सही हो, सही हो। कलङ्कीमा चाहिँ बाढी पसेर चाहिँ पुरा घरहरू डुबिरहेको अवस्था छ है। अहिले चाहिँ यो घरहरू डुबिरहेको छ भन्ने सुनेर चाहिँ हामी यहाँ हेर्नलाई तल चाहिँ घरहरू पुरै डुबिरहेछ। पुरै अझै पनि लगातार पानी परिरहेछ। लगातार हिजोदेखिको पानीको कारण कलङ्कीमा चाहिँ डुबान भइसकेको छ। यहाँको अवस्था एकदमै गाह्रो भइरहेको देखिन्छ हामीलाई है। यस्तो अवस्थामा छ है। त्यहाँ नजिकै पुरा रमित हेर्ने मान्छेहरू पुरै रमित हेर्नलाई यस्तो छ, घुइँचो छ। पुलमाथि बसेर चाहिँ सबैजना रमित हेरिरहेको छ है। यहाँ कलङ्कीको प्रहरी उनीहरू पनि यसरी आम्मामा घरभित्रै पसेको, चौकीभित्र पनि पानी पसेको छ। पुरै बसहरू पनि पुरा डुबिरहेको छ है। यो चाहिँ प्रहरी चौकी, यो प्रहरी कार्यालयभित्र पुरै हात्ती डुबिरहेको छ। तल भित्र चाहिँ पुरै पानी पसिरहेको छ घरभित्र। शौचालयमा पुरा पानी पसेर यस्तो भइरहेको छ है। बिजुलीको पोलहरू पनि ढलेर पुरा मान्छेहरू है, छाता ओढेर। आम्मा।